नगर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। यतिखेर हामी बसिरहेको यो ठाउँ हो बर्दिया जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 1 को कैलाशी गाउँ। कैलाशी गाउँमा हामी आइपुगेका छौँ यतिखेर। र कैलाशी गाउँमा हामी किन आयौँ भन्दा हामीले थाहा पायौँ यहाँ एउटा समूह छ, कृषक समूह। 40 जना कृषकहरू त्यसमा सदस्य हुनुहुन्छ। त्यसमा पनि धेरैजसो महिला र सबै युवा कृषकहरू हुनुहुन्छ। अनि उहाँहरूले केही कृषि सम्बन्धी आयमूलक कामहरू गर्नुभएको छ समूहमा मिलेर। त्यसमध्येको मुख्य भनेको चाहिँ उहाँहरूले बेसार खेती गर्नुभएको छ, बेसार उद्योग पनि स्थापना गर्नुभएको छ। खेतीदेखि उद्योगसम्म अनि बजारीकरणसम्म सबै उहाँहरू आफै गर्नुहुन्छ मिलेर। कस्तो राम्रो कुरा। बेसार एउटा नगदे बाली हो, यो जडीबुटी पनि हो, यसको बजार पनि राम्रो छ। र फेरि अर्को कुरा दर्शकवृन्द, यहाँतिर हात्ती लगायतका विभिन्न जङ्गली जनावरले बालीनाली खाइदिने, नष्ट गर्ने पनि धेरै क्रम रहेको हुनाले गर्दा धेरै अप्ठ्यारो भोग्नु परिरहेको हुन्छ उहाँले। बेसार चाहिँ कुनै पनि जङ्गली जनावरले नखाने रहेछ, त्यस कारणले गर्दाखेरि पनि त्यो सुरक्षित खेती पनि मानिँदो रहेछ। त्यसैले गर्दा पनि उहाँहरूले बेसारलाई प्राथमिकता दिनुभएको छ। अब हामी यहाँ दिनभरि डुल्नेछौँ आज, अनि त्यसपछि उद्योग हुँदै खेती हुँदै विभिन्न ठाउँका दृश्यहरू सङ्कलन गर्नेछौँ र कुराकानी पनि उहाँहरूसँग गर्नेछौँ। आउनुहोस् अब एकैछिन यिनी दृश्यहरू हेरौँ। दाजु नमस्कार।
हजुर नमस्कार।
अनि बेसार केलाउँदै हुनुहुँदो रहेछ, एकछिन गफ गरौँ है।
हुन्छ सर।
यो के गर्नुभएको खास, यो कसरी केलाउने, यो के हो, यो गर्न खोज्नु भएको के तपाईँले यो?
यो सर अब कुनै अब घर प्रयोजनको लागि अनि कुनै चाहिँ नि अलि आय स्रोत आम्दानीको लागि।
ए यो कतिमा लाउनु भएको छ, कति जमिनमा?
यो अहिले मैले 1.5 कट्ठा जति म लगाएको हो। अनि 1.5 कट्ठामा अहिले लगभग मेरो 2-2.5 क्विन्टल जति फल्छ होला।
1.5 कट्ठामा कति जति फल्छ? फल्छ है।
हजुर।
कसरी बिक्री हुन्छ केजीका कति?
यो केजीको 20 रुपियाँ।
ए कहाँ बेच्नुहुन्छ?
हाम्रो यहीँ एउटा स्कुल अगाडि सानो ऊ छ, के भन्छन् उद्योग, बेसार उद्योग, हात्ती बेसार भन्ने मिल पनि छ।
ए बेसार उद्योग। ए
त्यहीँ चाहिँ नि लगेर बेच्छौँ हामीहरू।
अनि अरू बाली लाउँदा र यो लाउँदा के फरक, यो बाली लाउँदा के फाइदा त? राम्रो फाइदा छ?
अब यो बाली लाउँदाखेरि अब हाम्रो यहाँ यो ठाउँमा वन्यजन्तु भएको कारणले अब यसलाई नखाने भन्ने उद्देश्यले यसलाई लगाएको छौँ सर।
ए तपाईँले यो बेसार लगाउने कतै तालिमहरू पनि लिनुभएको छ कि पुर्ख्यौली पेसा हो कि के हो यो?
यो पुर्खौली पेसा हो सर। अब त तालिम सालिम अहिलेसम्म केही लिएको छैन।
ए आम्दानी कस्तो यसबाट, राम्रै छ?
आम्दानी राम्रै छ सर।
यो वर्षमा कतिपल्ट लाउनु मिल्छ?
यो वर्षमा एकपटक मात्र सर।
ए कति महिना लाग्छ फल्न भन्नाले यो तयार हुन?
यो फल्न अहिले हामी यो असारको महिनामा रोपेपछि त्यही माघको महिनामा फागुनको महिनामा खन्नुपर्छ सर यसलाई।
अनि तपाईँ काम गर्न यहाँबाट त भारततिर जाने चलन छ नि, जानु भएन?
म आजसम्म 39 वर्ष पुगेँ सर, कतै गएको छैन सर, नेपाल बाहेक कहीँ गएको छैन सर।
नेपाल बाहेक कहीँ जानु भएको छैन? अनि सारा मान्छेहरू गइरहेछन्, इन्डिया जान्छन्, उता खाडी मुलुक पनि गइरहेछन्, तपाईँ जानु मन लागेन?
मलाई एउटा लागेन सर, किन भनेपछि म एउटा नेपालीको छोरो हो सर। जति पसिना चुहाए पनि नेपालमै चुहाउने योजना हो सर मेरो।
ए कस्तो गजब त। अनि साथीभाइहरू चट्ट झोला बोकेर पैसा कमाएर आएको देख्दाखेरि ए जानुपर्ने जस्तो लागेन कहिले?
मेरो मन त्यस्तो कहिले जाएन सर।
हो र?
हजुर।
ए अहिले पशु त छैन?
अब पछौटो केही छैन सर। अब म त्यहाँ नेपालमा कमाए पनि उयो हो, विदेशमा कमाए पनि उयो हो, पसिना चुहाए पनि जहाँ पनि पैसो फल्दो रहेछ जस्तो लाग्यो सर मलाई।
भनेपछि यहाँको कमाइबाट, यहाँको यो पेसाबाट, खेतीपातीबाट तपाईँ खुसी हुनुहुन्छ?
खुसी नै छु सर म।
पहिलेदेखि खेतीपाती हो कि अरू पेसा पनि गर्नु बिचमा?
यसमा सर अब बाउबाजेहरू यो खेती किसानी मात्र गर्थे, अहिले बिचमा गएर सर अब मजदुर गर्ने जस्तो पनि भयो। मजदुर गरिराखेको छु अनि यतातिर खेती किसानी पनि गरिराखेको छु।
मजदुरी भन्नाले?
मजदुर भन्नाले म पहिला गोबर ग्यासको प्राविधिक छु सर।
ए
त्यसपछि अलि टाढा जानुपर्ने भयो गाउँदेखि। अब टाढा जाँदाखेरि अब अलिक गाह्रो पनि हुन्छ सर। अब त्यही कारणले बरु अरू काम आउँछ भनेपछि अरू काम पनि गर्न के फरक पऱ्यो भनेर अहिले सर म मिस्त्री हो सर।
ए
म अहिले घरहरू बनाइराखेको छु सर।
ए गोबर ग्यासबाट चाहिँ राम्रै थियो कमाइ चाहिँ?
कमाइ त राम्रै थियो सर।
ए अहिले घरहरू बनाउँदाखेरि चाहिँ कस्तो छ?
घर बनाउँदा पनि अब ठिकै छ सर। अब ज्याला पनि 1000 रुपियाँसम्म छ सर एक दिनको, त्यसमा घाटा पनि छैन।
ए
अब उतातिर घर बसेर मजुरी दिनको 1000 पनि पाइयो सर।
अनि खाली भएको समयमा साँझ बिहान घरको काम गर्नु पाइयो। दुईवटा भैँसी पालेको छु, एक हल गोरु राँगा पालेको छु, अनि चारजना घर परिवार छ, एउटा छोरो एउटा बुहारी अनि बुढाबुढी हामी छौँ सर।
ए
अब म बाहिर गएको बेलामा घरको परिवारहरूले यता भैँसी पाल्ने अनि यता अरू घरको काम गर्छन्, अनि आइसकेपछि म पनि घरको काम गर्छु सर।
ए ए यो अहिलेको समयमा पनि यति धेरै मान्छेहरू विदेश गइरहेछन् होइन, जानै मन लागेन, म यहीँ बस्छु भनेर आफ्नो छोरालाई पनि नजाऊ भन्नुभएको छ।
हजुर हजुर
तपाईँलाई के लाग्यो कि त्यस्तो? अब हुन त नेपालीको छोरा म यहीँ बस्छु भन्नुभयो होइन, के कुराले चाहिँ यस्तो एकदम इन्करेज गर्यो?
हजुर। अब त्यसमा कस्तो भने सर, मेरो मनसायले के भयो भने चाहिँ अब एक त विदेश गएको देखेँ सर मैले धेरैहरू, अनि कोही बाकसमा फर्केको देखेँ सर है, कोही अल्पत्र परेको देखेँ सर होइन। त्यसमा पनि अब मेरो छोरा पनि पर्न सक्छ कि सर, त्यो मनसाय पनि हो सर। अनि अब जब नेपालीको छोरो विदेश गएर कमाउँछ भनेपछि नेपालमा बसेको के अर्थ रह्यो त सर? त्यही कारणले बरु जति मेहनत गरे पनि, जति पसिना चुहाए पनि आफ्नै देशमा चुहाऊ, आफ्नै देशमा दुई रोटी खाएर रमाऊ, त्यो मेरो मनसाय हो सर।
गजब कुरा गर्नुभयो, कस्तो गहिरो कुरा गर्नुभयो तपाईँले है।
हजुर सर। अब
अनि नेपालमा के पनि छैन, आम्दानी पनि छैन, भविष्य पनि छैन भन्छन् नि त युवाहरू त, त्यही भएर गएको गइछन् दिनदिनै 2-3 हजार।
त्यो मेरो विचार सर, त्यो नेपालमा केही छैन भन्ने चाहिँ मलाई लाग्दैन सर। किन भनेपछि सायद विदेशमा राम्रो पैसाको रुख छ भन्छन् सर, त्यो र होइन, तर नेपालमा छ, किन छैन सर? गर्नु चाहे भनेपछि मान्छेले भैँसी पालेर पनि आम्दानी कमाइराखेको छ सर, मान्छेले ब्रोइलर पालेर पनि आम्दानी कमाइराखेको छ सर, मान्छेले बङ्गुर पालेर पनि आम्दानी कमाइराखेको छ सर। तर चाहे भनेपछि, अब चाहेन भनेपछि त मान्छे विदेशमा त्यत्तिकै फर्केर पनि आउँछ सर। गर्न चाह्यो भनेपछि नेपालमा पनि छ सर काम।
है।
हजुर
यस्तो खालको खेतीपाती गरेर घर बनाउने काम गरेर पनि यति सन्तुष्ट हुन सकिँदो रहेछ है।
हजुर सर।
यो त गजब कुरा गर्नुभयो तपाईँले।
अब मेरो सम्पत्ति धेरै छैन सर, अब धेरै भनेपछि त्यही 6-7 कट्ठा जमिन छ, 4 जनाको परिवार छ सर।
तपाईँ जस्तै मान्छेहरू धेरैजना विदेश जान्छन् काम गर्न होइन, अब विदेश अन्त नगए पनि भारत पनि धेरै जान्छन् होइन।
हजुर सर। हजुर।
तपाईँ ती मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ एउटा चाहिँ यहीँ बसेर काम गरेको व्यक्ति भएको हिसाबले तपाईँको सल्लाह सुझाव उनीहरूलाई भन्न मन लागेको कुरा केही छ भने के भन्नुहुन्छ?
म त एक दुईजना दाजुभाइलाई पनि भने सर, तपाईँ इन्डिया किन जानुहुन्छ यार, यहीँ गरौँ न, अब तपाईँहरू काम नपाउनुहुन्छ मसँग आउनुहोस्, मैले पनि तपाईँहरूसँग बसेर काम गर्छु, मिलेर गरौँ, नभए ठेक्कै लिउँला भन्छु। अनि एकजना विदेश जान लागेको थियो, उसलाई पनि भने भाइ यार के जान्छु विदेश यार, मान्छे यार त्यत्तिकै दुःख पाएर फर्किन्छन्, विदेश भने सबैलाई राम्रो हुँदैन, कसै कसैलाई मात्र हुन्छ भने, तपाईँहरू नजानुहोस्, बरु नेपालमा केही व्यवसाय गर्नुहोस् भने। अनि दाइ अहिले त म एकचोटि गएर आउँछु त्यसपछि जान्न भन्ने कुरा गरेँ एउटाले।
ए
एउटाले के गर्यो, अब के गर्ने यार, अब तत्कालै अब काम पाएन, अब के गर्ने, जानु पऱ्यो इन्डिया भए पनि भन्यो सर। हुन्छ अब त्यस्तो भएपछि म पनि एकचोटि गइहालौँ अनि त्यहाँबाट बसौँला तपाईँसँग काम गरौँला भन्यो उसले पनि।
ए भनेपछि त्यही भन्न चाहन्छु अरूलाई पनि।
हजुर नेपालमै नै गर्नुहोस्, मिलेर गर्नुहोस्, मसँगै आउनुहोस् काम गर्न भन्छु सर मैले।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। साँच्चै हो दर्शकवृन्द, एउटा गाउँमा एउटा समाजमा यसरी सबै मिलेर यसरी आयमूलक कामहरू गर्नु भनेको त निकै राम्रो उदाहरण हो। त्यसमाथि पनि युवाहरू विदेश गइरहेको आजको यो परिप्रेक्ष्यमा यहाँबाट त भारत पनि जाने चलन धेरै छ। भारत गएर काम गरिरहेको अनि विभिन्न खालका समस्या भोगिरहेको यो परिप्रेक्ष्यमा आफ्नै ठाउँमा बसेर के गर्नुपर्छ भनेर यस्तो नयाँ खालको क्रिएटिभ काम गर्नु त निकै राम्रो कुरा हो। फेरि बेसार त हामीले यहाँ देखाएको एउटा प्रतिनिधि कुरा मात्रै हो, उहाँले अरू धेरै गर्नुभएको छ, कृषिसँग सम्बन्धित पशुपालनहरू पनि गर्नुभएको छ। ती हामीले आज एउटै कार्यक्रममा देखाउनु भ्याएनौँ र बेसारलाई मात्रै केन्द्रमा राख्यौँ। बेसारका पनि अझै धेरै कुराहरू हामीले गर्न बाँकी नै छ। आउनुहोस् ती कुराहरू हेरौँ। ओके, यो हात्ती बेसार उत्पादन गर्नुहुँदो रहेछ है।
हजुर,
यो 1 केजीको कतिमा बेच्नुहुन्छ बजारमा?
यो हामीले 300 रुपियाँ केजी बेचिरहेको छौँ।
300 रुपियाँ है।
हजुर,
कति उत्पादन हुन्छ महिनामा, कति जति केजी उत्पादन हुन्छ अनुमान छ कि रेकर्ड के छ?
अब यो हामी त वर्षभरिमा करिब अब 1400-1500 कुइन्टल काँचो बेसार खरिद गरेर त्यसलाई काटेर सुकाएर राख्छौँ र त्यसलाई बेच्ने काम गर्छौँ।
ए ए
वर्षमा अब 1700-1800
1700-1800। ए भनेपछि काँचो बेसार किन्नुहुन्छ, त्यसलाई सुकाउनुहुन्छ टुक्रा पारेर।
कुइन्टल हामीले किन्छौँ, सुकाउँछौँ। हामी आफैले पनि उत्पादन गर्छौँ।
ए
हामीसँग अनि समूह बनाएका छौँ।
कृषि समूह र त्यो समूहले केही बेसार हामीले आफूले उत्पादन गर्छौँ र केही हामी बाहिरबाट किनेर पनि ल्याएर आउँछौँ।
ए
अब अहिले हामी सुरुवातमै बिस्तार सुरुवात गर्दैछौँ, 3-4 वर्ष भएको छ। 1700-1800 क्विन्टल बेसारहरू अब स्थानीय स्तरमा उत्पादन भएका, जहाँ वन्यजन्तुले एकदम सताएको ठाउँमा त्यहाँ अन्नबालीहरू भित्राउन नसक्ने ठाउँहरूमा विशेष गरी हामीले उहाँहरूलाई बेसार वैकल्पिक खेतीको रूपमा बेसार लगाउनुहोस् र हामी खरिद गर्छौँ भनेर अन्य बजार रेटभन्दा 2 रुपियाँ महँगो हालेर अनि हामी यो बेसार जस्तो उत्पादन गरेर
दुःख दिएर ए उत्पादन गरेर बेच्नुहुन्छ। यसको बजार कहाँ, बिक्री कहाँ कहाँ हुन्छ यो?
यसको बजार बिक्री अहिले स्थानीय पहिलो बिक्री हाम्रो यहाँ टुरिस्ट एरिया भएको कारणले स्थानीय स्तरका अनि डिलरहरू, होटेलहरूमा दिन्छौँ र बाहिर धनगढी, महेन्द्रनगर अनि पोखरा, काठमाडौँ, नेपालगञ्ज, त्यसपछि गुलरिया, ताराताल अनि भुरीगाउँ यी बजारहरूमा व्यापारीहरूले आएर लैजानुहुन्छ।
लैजानुहुन्छ। ए ए ए भनेपछि राम्रै छ बेसारहरू यो उद्योगबाट।
हजुर। बेसारमा अहिलेसम्म हामीले उत्पादन गरेको बेसार र बाहिरबाट पनि जति पनि बेसारहरू हामीले खरिद गरिराखेका छौँ त्यो बेसार कटाउनको लागि हामीलाई त्यस्तो समस्या केही पनि छैन।
जस्तै अब यहाँले भन्नुभयो नि त हामी समूह बनाएका छौँ, समूहमा हामी खेती गर्छौँ भन्नुभयो होइन, त्यो कतिजनाको समूह छ, कस्तो खालको समूह हो त्यो?
हजुर। हाम्रो करिब 40 जनाको समूह छ।
ए
त्यो 40 समूह 40 जना मध्ये 25 जना जतिले हामीले आफ्नै अब जमिनमा जस्तै 2 कट्ठा, 3 कट्ठा, 1 कट्ठा अनि 5 कट्ठा कसैले त्यो आफ्नो जमिनमा व्यक्तिगत हिसाबले त्यो बेसारहरू लगाउँछौँ अनि त्यो बेसार हामीले त्यो समूहमा बिक्री गर्छौँ अनि त्यो समूहमा हामी सबै छौँ अनि त्यो प्रशोधन गरेर त्यसको आएको मुनाफाहरू हामी बाँडेर खान्छौँ।
ए बाँड्नुहुन्छ।
हजुर।
त्यो समूहमा कस्तो कस्तो उमेर समूहको व्यक्तिहरू हुनुहुन्छ, जस्तै युवा बढी कि
हाम्रोमा 40 वर्ष नकटेको हुनुहुन्छ।
ए नकटेको है?
हजुर।
उहाँहरू विदेश नगई यहाँ बस्नु बाँकी यहीँ बसेको भए?
विदेश नगएर अनि दिदीबहिनी बढी जसो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू आफ्नै अब यो बेसारको सँगसँगै अब बाख्रा, बङ्गुर, भैँसीहरू पनि पालन गर्नुभएको छ। विशेष गरेर 20 वर्षदेखि करस र 40देखि यतातिरको बढी मात्रामा छ।
ए ए ए ए भनेपछि त युवा, त्यसमा पनि धेरै जसो महिला, बाहिर नगइकन आफ्नै ठाउँमा बसेर घरमै बसेर खेतीदेखि उद्योगसम्म समूह बनाएर चलाउनु त्यो राम्रो कुरा रहेछ है।
महिला। हजुर। उद्योगसँग।
कन्सेप्ट कहाँबाट आयो यो?
हजुर हजुर।
यसो गर्ने भनेको धारणा कहाँबाट आयो?
यो यस्तो गर्न आजभन्दा 4-5 वर्ष अगाडि अब जस्तै हामी अब यो एरियामा हामी धेरै एकदम हात्तीहरू बढी मात्रामा आउने, हामीले लगाएको यो मकैहरू अनि लाहीहरू अनि त्यसपछि धानहरू खाएर गइदिने, अब भित्र्याउने बेला केही पनि नपाउने। अनि त्यसपछि के गर्ने त अब भनेपछि अनि हामीले यो समूह गठन गरेर यसको सट्टामा हात्तीले नखाने पनि, जनावरले केही पनि नखाने, यसको सट्टामा अलिकति बेसार लगाएर हेरौँ न त भनेर हामीले त्यो समूह गठन गऱ्यौँ। अनि त्यो समूह गठन गरिसकेपछि यो समूहलाई सुरुमा पहिलो पटक हामीलाई त्यो सहयोग स्वरूप बिउ दिनको लागि बेसारको गुलरियामा रहेको दलित महिला उत्थान सङ्घले हामीलाई तालिमहरू सँगसँगै अनि त्यो बिउ सहयोग गरिदिनु भयो।
ए ए
र त्यसपछि हामी यो अगाडि बढ्दै जाँदा विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहायता गर्नुभयो, जस्तै बर्दिया राष्ट्रिय निकुञ्ज अनि एनटिएनसी लगायत अनि थुप्रै अब संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ।
ए ए ए सहयोग पनि गर्नुभएको छ। तपाईँ आफू चाहिँ विदेश जानुभएको भएन काम गर्न, इन्डिया या अरू कतै कुनै देशमा?
म काम गर्नको लागि पहिला म इन्डियातिर जान्थेँ।
ए
इन्डियाको थुप्रै ठाउँहरूमा, इन्डियामा अब यता गुजरात, दिल्ली अनि त्यसपछि यता यो पिठौडागढ साइड, टेहरी गढवाल, थुप्रै ठाउँहरूमा म काम गर्न जान्थेँ।
ए
र पछि विवाह भइसकेपछि म आफ्नै ठाउँमा केही गर्छु भनेर अनि खेती किसानीहरू गरेँ र म करिब 5-7 वर्ष यो संस्थामा यो गरिबी निवारण कोषको प्रोजेक्टमा अनि पनि सहजीकरणको कामहरू गर्थेँ।
ए ए ए सहजकर्ताको काम गर्नुहुन्थ्यो।
अनि त्यसपछि सहजकर्ताको काम गर्थेँ। र मैले जब त्यहाँ कार्यक्रम सकिएपछि अब आफ्नै ठाउँमा आफ्नै समुदायको के गर्नुपर्छ भनेर मैले यो बेसारतर्फ समूह बनाएर म अगाडि बढेको हो।
ए ए ए हजुर, तपाईँ भारत जानुहुँदो रहेछ काम गर्न त्यो बेलामा होइन? त्यो बेलामा भारत जानुहुन्थ्यो, अहिले यहाँ आफै गर्नु भएको छ, कुन चाहिँ राम्रो लागिरहेछ?
भारत र अब आफ्नै ठाउँमा यो व्यवसाय गर्न पाउँदा जमिन आसमानको फरक छ। जो कि आफ्नो परिवारहरू बालबच्चाहरू छोडेर अनि कमाउन गइन्थ्यो, अनि त्यहाँ कमाएको ठाउँमा कतिले पैसा दिन्थे कतिले दिन्थेनन्, अनि विभिन्न अनि अरू त्यहाँका मानिसहरूबाट विभिन्न अनि भनाइहरू सहनु पर्थ्यो। भनेको समयमा जस्तै घरमा आउन पाइथेन, पैसा कमाएर पनि जति कमाइ हुन्थ्यो त्यो अनुसार ल्याउन पाइथेन र आफ्नै ठाउँमा आफ्नै जन्मेको ठाउँमा र आफ्नै व्यवसाय यसरी गर्दा आफू लगायत अनि समुदायलाई फाइदा यो भएको देख्दा यो जमिन आसमानको फरक छ।
है, यहाँ जस्तै तपाईँ जस्तै युवाहरू अब धेरैजना त विदेश गएका छन्, जाने सोचमा छन्, अब अहिले पनि भारत जाने चलन अझै पनि छ यहाँ होइन?
हजुर,
वर्षमा कति महिना गएर काम गर्ने फेरि आएर यता बस्ने त्यो चलन रहेछ। त्यस्ता युवा साथीहरूलाई के भन्नुहुन्छ तपाईँ, यहीँ गर्न सकिँदो रहेछ त, हुँदो रहेछ?
नेपालमा अब नगरेपछि के हुँदैन, हामी आफूले गर्दैनौँ तर हुँदैन भन्ने धेरै जस्तो युवाहरू छौँ, केही भएन।
केही भएन भन्ने।
तर हामीले जुनसुकै बेसार मात्रै नभएर अहिले एउटा फर्म, भैँसीकै फर्म खोलेर, बाख्राकै फर्म खोलेर अथवा बेसार अनि अथवा कृषि नै गऱ्यो भने पनि अब हामीले जसरी विदेशमा गएर 12 घन्टा, जस्तै इन्डियामा गएर 12 घन्टा खट्छौँ भने नेपालमा 12 घन्टा आफ्नै ठाउँमा गरेर कुनै एउटा बिजनेस लिएर गर्नुपर्छ भने कतै जानु पर्दैन। पैसा उडिरहेको छ तर हामीले टिप्न सक्नु पर्यो।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द, यसरी उद्यमशीलतालाई अपनाउँदाखेरि यसबाट हुने धेरै फाइदाहरू छन्। जस्तै वैदेशिक रोजगारका कुरा गर्छौँ हामी यो कार्यक्रममा। काम गर्न विदेश जानु पर्दैन, यहीँ गर्न सकिन्छ, यहीँ पनि जागिर खोज्नु पर्दैन, उद्यम गर्ने हो, आफैले यसरी कृषि कर्म गर्न सकिन्छ भन्ने उदाहरण पनि हामीले प्रस्तुत गर्न खोजेको। हामीले धेरै त्यस्ता उदाहरण प्रस्तुत पनि गरिरहेका छौँ। त्यसको ज्वलन्त नमुना यही नै भइहाल्यो। अर्को कुरा, यो बेसारको नाम चाहिँ उहाँहरूले हात्ती बेसार राख्नु भएको छ। हात्ती बेसार किन राख्नु भएको भन्दाखेरि हात्तीले बेसारलाई नष्ट गर्दैन, नगरेपछि हात्तीप्रति उहाँहरूको दृष्टिकोण सकारात्मक हुने भयो। त्यसले गर्दा पनि मानव र पशुहरूको बिचको सम्बन्धलाई जनाउँदै अर्थात् त्यसलाई सम्बोधन गर्दै उहाँले बेसारको नाम पनि हात्ती बेसार राख्नु भएको रहेछ। कस्तो राम्रो कुरा। साँच्चै हो, हामीले उद्यमशीलता यसै गरी अपनाउन सक्छौँ। समूहमा गर्दा अझै राम्रो, थोरै काम गर्न विदेश किन जाने? यो उदाहरण हेरौँ न, कति राम्रो काम भएको छ यहाँ। सबैजना खुसी हुनुहुन्छ, आम्दानी राम्रो छ। आज हामी यहाँ आइपुगेपछि यही निष्कर्षमा पुगेका छौँ। बेसार खेती गर्नुभएको छ?
हजुर, गर्छु।
ए, गर्नुभएको छ। कति कट्ठामा गर्नुभएको छ?
मैले अहिले 2 कट्ठामा लगाएको छु।
ए, 2 कट्ठामा।
हजुर।
2 कट्ठामा कति जति फल्छ होला अनुमान, योभन्दा अगाडिकोबाट थाहा पाएअनुसार?
अब सुरुको वर्ष त 1 कट्ठामा 5 क्विन्टल फलेको थियो।
ए,
अनि अब अहिले 2 कट्ठामा लगाएको छु, के अरे 10 क्विन्टलको आश छ।
10 क्विन्टल हुने भयो। 1 केजीको 20 रुपियाँ आउँछ होइन?
हजुर।
भनेपछि त 2 लाख जति आउने भयो त। ओहो, कमाइ त राम्रो रहेछ त
अब कमाइ मेहनत अनुसार त अब।
है। यो समूहमा पनि हुनुहुँदो रहेछ होइन?
हजुर
समूहमा बेसार बेच्ने त्यहाँबाट पैसा आउँछ।
हजुर
अनि त्यसै बेसार उद्योग पनि रहेछ तपाईँहरूको, उद्योगले उत्पादन गर्ने फेरि बजारमा बेच्ने त्यहाँबाट पनि पैसा, आम्दानी राम्रो रहेछ है।
छ, ठिक छ, राम्रो छ।
कति भयो बेसार लाउनु थाल्नु भयो?
भयो 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
ए, 3 वर्षदेखि त्यसपछि राम्रै छ आम्दानी।
राम्रै छ।
ए, अनि अरू काम पनि गर्नुहुन्छ कि बेसार मात्रै खेती गर्नुभएको छ, के छ?
अब बेसार खेती गरिरहेछौँ, अनि घरमा चाहिँ भैँसी बाख्राहरू पाल्ने त्यो पनि गरिरहेछौँ।
ए, भैँसी बाख्राहरू पनि पाल्नु भएको छ है, त्यसबाट पनि आम्दानी हुने भयो, राम्रै भयो।
हजुर, त्योबाट पनि आम्दानी हुन्छ।
ए, अनि बेसारलाई चाहिँ कतिवटा समय दिनुहुन्छ?
बेसारलाई चाहिँ अब लगाउने बेला चाहिँ अलि मेहनत हुन्छ। अनि अब लगाउनु पऱ्यो, फेरि छापोहरू हाल्नु पऱ्यो, मल हाल्नु पऱ्यो गर्दाखेरि अनि बिचमा चाहिँ एकचोटि अब गोडमेल पनि गर्छौँ, अनि गोडमेल पनि गर्नुपर्छ।
ए
अनि अब अहिले खन्ने समय भएको छ,
ए ए त्यो उद्योगमा आएर प्याकेजिङ गर्ने ठाउँमा आएर त्यो काट्ने ओर्ने कामहरू पनि गर्नुहुन्छ?
अब समय मिलेको बेलामा गर्छु।
गर्नुहुन्छ है।
हजुर, त्यसको छुट्टै पैसा आउँछ।
त्यसको छुट्टै पैसा आउँछ होला नि फेरि? जे गरे नि पैसै पैसा पो रहेछ यहाँ त है। यसरी समूहमा काम गर्दा के सजिलो हुँदो रहेछ, के फाइदा हुँदो रहेछ एक्लै भन्दा?
समूहमा भएपछि सबैजना रातेमेलो गरेर अगाडि अब कामहरू गर्न सकिन्छ। एक्लै भएपछि गाह्रो पनि हुन्छ।
समूहमा गरेर फाइदा भएको छ?
फाइदा भएको छ।
त्यो हाम्रो जुन बर्दिया राष्ट्रिय निकुञ्जको बफर जोनमा काम गर्ने तरिकामा काम गर्ने क्रममा चाहिँ हाम्रो राष्ट्रिय पर्यटन समूहको बर्दिया समूह कार्यक्रम मार्फत चाहिँ विभिन्न यो ह्युमन वाइल्ड कोएक्सिस्टेन्स सहअस्तित्वलाई चाहिँ सँगै सँगै गर्ने भनेर चाहिँ हामीले कार्यक्रम गरिरहँदाखेरि अरू विभिन्न कार्यक्रम सँगसँगै यो पनि के भयो भन्दाखेरि हात्तीले धेरै जस्तो उनीहरूको धान बालीहरू नष्ट गरिदिने, अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूले वर्ष दिनमा चाहिँ वर्षभरि चाहिँ त्यसलाई खेती गर्ने, लास्टमा जब लिने बेलामा चाहिँ तपाईँको हात्तीहरूले चाहिँ त्यसलाई चाहिँ क्षति गरिदिने। त्यो भएर उहाँहरूको जुन धान बाली पनि नआउने भयो, उहाँलाई चाहिँ यो जुन खाने पनि नपुग्ने भएको हुनाले त्यसको अल्टरनेटिभ रूपमा त्यसको वैकल्पिक बालीको रूपमा चाहिँ जुन उहाँले धान बाली लगाउनुहुन्थ्यो त्यो अनुसार आम्दानी होस् भनेर चाहिँ हामीले फ्रिन्ज एरियामा सुरुमा चाहिँ त्यस एरिया जस्तै यहाँ कैलाशीमा सुरुमा हामीले सुरु गऱ्यौँ। त्यो चाहिँ के गर्यौँ भने बेसारको बिउ ल्याएर उहाँलाई सपोर्ट गऱ्यौँ। त्यसपछि बेसारको बिउ गरिसकेपछि उहाँले त्यहाँबाट बेसार उत्पादन गर्नुभयो। पहिला पहिला चाहिँ थोरै रूपमा चाहिँ उत्पादन हुन्थ्यो र यी ठाकुर बाबा जुन टुरिज्म एरिया पनि भएको हुनाले यी वरिपरिको होटलमा चाहिँ प्रयोग हुन्थ्यो। तर अहिले आएर चाहिँ कैलाशी सँगसँगै अरू जहाँ चाहिँ हाम्रो चाहिँ अलिक कन्फ्लिक्ट एरिया छ, जहाँ हात्तीले अलिक क्षति गर्ने ठाउँ छ, जस्तै हामीले पारीको गेरुवामा, पाताबारमा, त्यही कैलाशीको परतिर चाहिँ हामीले बेसारहरू चाहिँ सपोर्ट गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यसपालि उहाँले 15 देखि 20 क्विन्टल बेसार ल्याउनु भएको छ र हाम्रो उद्देश्य के छ भने यो हात्ती बेसार चाहिँ बर्दिया मात्र नभएर पुरै नेपालभरि अहिले चाहिँ यसलाई फैलाउने हाम्रो उहाँलाई सपोर्ट हामीले रेगुलर गरिरहेका छौँ। हामी मात्र नभएर यहाँ निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ यसलाई चाहिँ जुन फैलाउनुलाई चाहिँ अब यसपालि उहाँले चाहिँ 15 देखि 20 क्विन्टल ल्याउनु भएको छ। फ्रिन्ज एरियामा भएर चाहिँ अरू ठाउँ पनि यसलाई कहाँ चाहिँ हात्तीले अलिक बढी क्षति गर्छ त्यो आइडेन्टिफाई गरेर यसलाई सपोर्ट गर्ने प्रक्रियामा छौँ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। हजुर, अब हामी बिदा माग्ने क्रममा छौँ। बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 1 को कैलाशी गाउँबाट हामी बिदा माग्दैछौँ र यहाँको सहारा कृषक समूहको बारेमा हामीले आज जानकारी प्रस्तुत गऱ्यौँ, कार्यक्रम निर्माण गऱ्यौँ, विशेष गरी बेसार उद्योगलाई केन्द्रमा राख्यौँ र हात्ती बेसारको बारेमा कुराकानी गऱ्यौँ। एउटा गजबको सन्देश दिएको छ यो समूहले अनि यो समूहको कामले। यो कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा फरक फरक समयमा प्रसारण हुने गर्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुन्छ। Facebook, YouTube, mobile apps. बिदा माग्छु आजलाई, फेरि पनि भेटौँला। यस्ता उदाहरण हामीले धेरै पेस गर्न बाँकी छ। हामी यहाँहरूको घर आँगनमा पनि, गाउँ बस्तीमा पनि आइपुग्न सक्छौँ कुनै दिन। हामी देशभरि डुलिरहेका छौँ यस्तै कार्यक्रम छायाङ्कन गर्दै गर्दै। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।